अब हामी चाहिँ सजिलो गरेर बसौँ त, पुरै सजिलो गरेर बसौँ। अब हामी विधितर्फ लिएर जानेछौँ हजुरहरूलाई। र सबभन्दा पहिले थोरै अलिकति हामी आफूलाई अब निरन्तर हामी बसेर हामी गर्नुपर्ने क्रिया भएको हुँदाखेरि थोरै पुतली आसन गरेर हाम्रो यो पुरै एउटा मेरुदण्डलाई अझ लचिलो बनाउँछौँ। यो पेल्भिक मसल भन्छ, यो हाम्रो हिपको चाहिँ यो वरिपरिको भागलाई यसलाई अझ हामी लचिलो बनाउनेछौँ है। र त्यसको निम्ति म फेरि पनि यही अघि बज्दै गरेकै यही चाहिँ सङ्गीतलाई थोरै बेर लगाउँछु ल, थोरै बेर यही सङ्गीतमय हुँदै हामी यसैलाई सुन्दै सुन्दै यही भक्ति थोरै, धेरै बेर होइन, थोरै बेर ल ल त। पुरै पुतली आसन गर्दाखेरि याद गर्ने विषय के हो भने यो पुरै यसलाई लिएर अनि यो सकिन्छ भने है, यो चाहिँ सकिन्छ भनेदेखि यो हाम्रो यो कुर्कुच्चा चाहिँ हाम्रो यो पर्सनल पार्टमा यो हाम्रो गुप्ताङ्गमा यसरी टाँसिन सकोस्, याद गर्ने। त यो एकैचोटि नहुन सक्छ, त जति आउँछ त्यति गर्ने ल। अनि त्यसपछि श्वास छोड्दै फटफटाउने, यो फटफटाउँदाखेरि पुरा श्वास छोड्दै यसरी गर्ने अनि श्वास लिने यसरी ल त।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
30, फेरि अलिकति अलि तानौँ यता, फेरि एकचोटि 30पल्ट, फेरि 30, 30। अब यसलाई अलिक अलि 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 लचिलो नदुखाइकन है, नदुखाइकन थोरै थोरै लाने। अनि यसो श्वास यता ल्याउँ, श्वास छोड्ने, यसो गरेर श्वास छोड्ने बिस्तारै है, बिस्तारै, एकदम शरीरलाई दुःख चाहिँ बन्दै नदिनु, माया गरेर, एकदम माया गरेर बिस्तारै।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन।
आहा, अब अलिकति अब मेरुदण्डलाई थोरै है अलिकति गरौँ। अब पुरा श्वास छोड्दा पुरा श्वास छोडेर अगाडि गएर ढोग्ने,
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै दिन प्रतिदिन।
जति सकिन्छ त्यति जाने। अनि बिस्तारै श्वास लिने, फेरि श्वास छोड्ने।
मानिरहेछु म गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण,
हेर्नु त। अब यो अब यसो गर्नु त, यो पेल्भिक मसल भन्छ यो।
प्रभु
अब कति खुकुलो भयो जस्तै अब बस्न सकिन्छ नि, अब सजिलो गरेर। अब यो पछि हामीलाई आनन्दसँग जुनसुकै आसनमा बस्न पनि अब हामी चाहिँ सक्ने भयौँ। सबभन्दा उत्तम आसन भनेको चाहिँ सक्दाखेरि पद्मासन होइन। यसरी अब एउटा गोडालाई यता राख्ने, अर्कोलाई दुइटै हाम्रो चाहिँ पाइताला यसरी फर्केको हुन्छ। यसको मुख्य महत्त्व भनेको के हो भने पाइताला माथि फर्किसकेपछि हाम्रो ऊर्जा बाहिर जाँदैन, सबै हाम्रोतिर फर्कियो हो। अनि यो हातलाई यसरी राख्दाखेरि हेर्नु त हाम्रो यो चाहिँ शरीर पुरै यो पुरै यो ट्रिपल जस्तो हुन्छ, यो त्रिशूल आकारको हुन्छ। यसो गर्दाखेरि चाहिँ यो ध्यानको निम्ति अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ यो अत्यन्तै मुख्य आसन भनेर यसलाई लिन्छ। तर यसो गरेर सबै सकिँदैन साधना नगरिकन, त्यस कारण यसै गर्नुपर्छ भन्ने छैन। योभन्दा सजिलो यो दुईटा कापमा यसरी यसरी राखेर यो चाहिँ यो
धन्य हुँदै दिन प्रतिदिन,
हेर्नु त यो अब यसरी पनि बस्न सकिन्छ।
हुँदै दिन प्रतिदिन।
यो सुखासन भनेको यो हो
भाग्य मानिरहेछु
है, यसरी पनि बस्न सकिन्छ। यो पनि हेर्नु, यो पनि त्रिशूल आकारै हुन्छ हो। त्यसपछि यो पनि नसक्दाखेरि यो गोलीगाठामाथि गोलीगाठा राखेर यसरी पनि बस्न सकिन्छ। तर त्यसो गर्नुको मुख्य अर्थ भनेको के हो भने यो हाम्रो घोडाको चाहिँ यो चाहिँ तल जमिनमा पुगोस् क्या दुइटै, त्यसको निम्ति अलिकति चकटी अलिकति अल्गो राखेर यसरी पनि पुर्याउन सकिन्छ। तर यसको बारेमा मैले थोरै यहाँहरूलाई अलिकति समय लिएको मात्रै हो है। अब जसरी बस्न सक्नुहुन्छ तपाईँ, अब पलेटी कसरी बसेको छ यो चाहिँ छँदैछ होइन, यसरी बस्नुहुन्छ, जसरी भए सजिलो गरेर बसौँ र हातलाई यहाँ राखौँ ल। अब म एउटा चाहिँ सङ्गीत लगाउँछु है, यो गुरु मन्त्रकै चाहिँ सङ्गीत छ आज। त्यो सङ्गीत बजुन्जेलसम्म हामी एकोहोरो देब्रेबाट दाहिनेतिर घुम्नेछौँ है। यसरी देब्रेबाट दाहिनेतिर घुम्नेछौँ। दाहिनेमा आएपछि हामी श्वास लिन्छौँ, फेरि देब्रेमा पुगेपछि श्वास छोड्छौँ, यो सङ्गीत बजुन्जेल। त्यसपछि अब हामीले यो मेरुदण्डलाई चाहिँ हामी चाहिँ यसरी कुप्रो पार्दैनौँ, सिधै होस् है मेरुदण्ड। यसो गर्दा पनि सिधै होस्, यसो नगर्ने, सिधै यसरी सिधै लाने, यसरी सिधै। त्यो चाहिँ एउटा किला जस्तो पुरै तल मूलाधार चक्रमा यसरीदेखि हामी घुम्नेछौँ है त। म सङ्गीत लगाउँछु।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन।
ल, पुरै सातैवटा चक्र है। मेरुदण्ड चाहिँ सिधै हुनुपर्छ है, सिधै हेर्नु है, सिधा। अनि अगाडि आउँदा श्वास छोड्ने, पछाडि आउँदा श्वास लिने। मेरुदण्ड अगाडि दायाँ बायाँ जाँदाखेरि पनि नबाङ्गियोस् ल। पुरै सातैवटा चक्रको याद गर्ने।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे
बिस्तारै सङ्गीतको लयमा कुनै हतार नगरिकन, हतार नगरिकन पुरै हाम्रो
गुरवे
चक्रको प्राणायाम गरिरहेको छौँ अहिले।
नमः।
क्रमशः पहिला हामी मूलाधार चक्रको प्राणायाम गरिसक्यौँ। अब यो पछि माथि स्वाधिष्ठान चक्र आउँछ, स्वाधिष्ठान चक्रको प्राणायाम गरौँ। त्यहाँ सम्झिने, बिस्तारै बिस्तारै फिल गर्ने, अलिअलि अलिअलि सार्दै हामी ऊर्जालाई हामी ऊर्ध्वगमन गराउँदैछौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब त्योभन्दा माथि मणिपुर चक्रको सम्झिने, याद गर्ने,
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
सबै चक्रहरूको याद गर्ने। अब मणिपुर चक्रभन्दा माथि अनाहत चक्र,
गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
छातीको क्षेत्र।
गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब त्योभन्दा माथि विशुद्धि चक्रको याद गर्ने, जुन कण्ठ क्षेत्र हो,
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने।
यसको प्राणायाम गर्ने। योभन्दा माथि अब हाम्रो आँखी भौँको बिचमा याद गर्ने आज्ञा चक्र है।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् रहेछन् देवतुल्य चरणमा शिर, साक्षात् रहेछन् देवतुल्य चरणमा शिर।
अब त्योभन्दा माथि तालुमा याद गर्ने ल, यो सहस्रार चक्र।
गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा, गुरुदेव भजन पाउँदा हट्यो सारा पीरा। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब एकैचोटि सम्झिने ल, तल मूलाधार चक्रदेखि माथि सहस्रार चक्रसम्म सिधै त्यो मेरुदण्डको त्यो एउटा छडी जस्तो लामो नली जस्तो त्यसलाई सम्झिने, पुरै त्यसलाई हामी अहिले घुमाउँदैछौँ। ओखलीमा चल्ने त्यो मुस्ली जस्तो पुरै
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
ओखलीमा मुस्ली घुमे जस्तो हाम्रो चाहिँ पुरै मेरुदण्डलाई हामी घुमाउँदैछौँ र सातैवटा चक्रको हामी प्राणायाम गर्दैछौँ। याद गर्ने ल, निरन्तर गरिरहँ।
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
अगाडि झुक्दाखेरि श्वास छोड्न नभुल्ने, पछाडि जाँदा श्वास लिन नभुल्ने है, रूपमा यही क्रमलाई बिस्तारै बिस्तारै, धेरै लामो छैन।
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए।
अब यो सङ्गीत बजुन्जेल हामी गर्नेछौँ। पुरै चक्रमा ध्यान है।
मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए।
मेरो चक्र स्वस्थ भयो, मेरो चक्र सन्तुलित भयो, त्यो भाव, त्यो फिल गर्दै है, पुरै मेरो सातैवटा चक्र सक्रिय भयो।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
सातैवटा चक्र सक्रिय हुँदाखेरिको आनन्दको याद गर्ने। सातैवटा चक्र सक्रिय भएको फिल गर्दाखेरि आफूलाई आएको त्यो आनन्दको महसुस गर्ने, पुरै महसुस गर्ने।
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
शान्त, बिस्तारै बिस्तारै, एकैचोटि झट्टै नअडिने, बिस्तारै शान्त शान्त शान्त। अब बिस्तारै आफ्नो शरीरलाई सजिलो हुने गरेर स्थिर बसौँ त एकचोटि। स्थिर स्थिर, शान्त शान्त।